नमस्कार, अभिवादन सबै धरानवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा। आज धरान उपमहानगरपालिकामा डोजर चाबी काण्डको बारेमा म केही कुरा भन्न चाहन्छु। धरानका नगर प्रमुखज्यूले एकल ढङ्गले चलाएको डोजरको चाबी, एउटा डोजरको चाबी र दुईटा टिप्परको चाबी मसँग थियो। एउटा चाबी उहाँले बोक्नु भएको थियो, त्यो चाबी पनि म लिन खोजिरहेको थिएँ। सधैँ उहाँ एकल ढङ्गले चलाउने। अब त्यस कारणले गर्दाखेरि मैले त्यो गर्न कम्तीमा डोजरहरू, टिप्परहरू एउटा नगरपालिकाले कार्यविधि बनाएर सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाबी लिएको थिएँ। उहाँले बडो एउटा चाहिँ नि ट्याक्टिसफुल नाटकीय ढङ्गले त्यो नारायण पथमा काम हुँदै गरेको ठाउँका नागरिकहरूलाई उहाँले अब जाने, उहाँ आउनेहरूले जानेर हो या नजानेर, तर नगर प्रमुखले ट्याक्टिसफुल ढङ्गले उपप्रमुखलाई चाहिँ नि एट्याक गर्न उहाँले पठाउनु भयो। म नारायण पथको बाटो निर्माणको विरोधी हुँदै होइन, त्यहाँको श्रम अभियानको विरोधी हुँदै होइन, त्यहाँ डोजर लाउनु हुँदैन भन्ने मेरो कुनै मनसा होइन। तर उहाँले त्यहाँ आउनेहरूमध्ये मेरा आदरणीय अग्रज व्यक्तित्वज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र बाँकी उहाँले अब एउटा स्ट्याटस लेख्नुभएको थियो खोसिन्छ भनेर, त्यो भ्रममा चाहिँ अब कोही नपर्न म आग्रह गर्न चाहन्छु। कसैले कसैको चाबी खोसेको पनि होइन। नगर प्रमुखज्यूले लिएको चाबी धरान 10 को वडाध्यक्षलाई दिनुभएको छ। मैले लिएको चाबी धरान 10 को वडाध्यक्षज्यूले टिप्परसहितको चाबी लिनुभएको छ। अनि जनताले जिते भन्नुभएको छ। नगर प्रमुखज्यू यस्तो चाहिँ नि केटाकेटी कुरा नगर्नुहोला, यस्ता कुराहरू ल्याएर चाहिँ नि भ्रममा नपार्नुहोला। नारायण पथको बाटो निर्माण अभियानको अहिले जुन श्रम अभियान छ त्यसप्रति उच्च सलाम छ। त्यो श्रमदानले मात्रै त्यो बाटो बन्दैन भन्ने कुरो त्यहाँका जनताहरूलाई पनि राम्ररी थाहा छ। हामी नगरपालिकाबाट बजेट छुट्याएर त्यो बाटो कम्प्लिट बनाउनु पर्छ भन्ने कुरा समेत हामी एकदम चाहिँ नि सचेत छौँ। यो कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब यो तपाईँहरू चाहिँ नि तपाईँका मान्छे लाएर तथनाम गाली गर्नुहुन्छ उपप्रमुखलाई। मैले गर्नुपर्ने चाहिँ के हो मैले बुझेको छु। फेरि पनि भन्छु, धरान उपमहानगरपालिकामा डोजर किनिएको छ, दुईटा टिप्परहरू किनिएको छ, ट्र्याक्टरहरू किनिएको छ। त्यो नगर कार्यपालिकाले निर्णय गरेर नगरपालिकाले किनेका सामानहरू हुन्, नगरका बजेटबाट किनिएको हो। तपाईँलाई फेसबुक लाइभ मार्फत फेरि पनि भन्छु, एउटा स्टन्ट थियो पहिले आएको, उहाँले चढ्ने गाडी बेचेर डोजर किन्यो भनेर जुन भ्रम फिजाइएको थियो त्यो चाहिँ गलत हो। अहिले किनिएको डोजर धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले निर्णय गरेर किनेको दुईटा डोजर छन्, टिप्परहरू छन्। त्यो धरानवासीको टिप्पर हो, त्यो मेयरको पनि होइन, उपमेयरको पनि होइन, धराने जनताको। तर अहिलेसम्म कुनै कार्यविधि नियमावली नबनाई उहाँले एकलौटी ढङ्गले उहाँका चाहिँ आदेशका भरमा, उहाँले अनुमति दिएको भरमा चाहिँ जुन डोजर चलाउने गरेको छ त्यो चाहिँ गर्नु हुँदैन। आवश्यकता जहाँ पर्छ त्यहीँ चलाउने हो। र आजको कुरा चाहिँ के भन्दाखेरि धरान 10 नारायणपथवासीहरूलाई चाहिँ उहाँले गुमरामा राखेर जुन ढङ्गले हरकत गर्नुभएको छ त्यो चाहिँ गलत हो। सत्य जे हो त्यो भनिदिनु होला, किनभने त्यो डोजर अहिले पनि नगरपालिकामै छ, दिउँसो गएन होइन। त्यहाँका अग्रज व्यक्तिज्यूलाई हामीले भन्दा पनि भइहाल्थ्यो, त्यसमा कुनै विमति भएन। तर नगर प्रमुखज्यूले त्यहाँ गएर पोलिटिकल गर्न खोज्नुभयो। अब कतिपय चाहिँ कुराहरू थाहा नहुन सक्छन्, थाहा नभइकन मान्छेलाई प्रयोग गर्न सकिन्छ। त्यसले गर्दा यो कुरा चाहिँ फेरि पनि म तपाईँलाई जानकारी अनुरोध म भन्न चाहन्छु। अब नगर प्रमुखज्यूले नियम कानुनभित्र रहेर जनताको सेवा गर्ने होला, नियम कानुनभित्र आफू अनुशासित हुँदै अरूकोलाई अनुशासित बनाएर अगाडि बढ्ने होला, धरानको विकास समृद्धिको अभियान साझा अभियान बनाएर जाने होला। उहाँले छुमन्तर हुँदा सबै कुरा हुने, उहाँले छुमन्तर नहुँदा सबै नहुने भन्ने कुरा हुँदैन। अर्को कुरो, अहिले धरानको चाहिँ नि विषयलाई लिएर फेसबुकमा बर्गेल्ती कुराहरू आइरहेको छन्। त्यो फेसबुकमा आएका कुराहरूको बारेको खण्डन म धेरै गर्न चाहन्न। र फेरि पनि म भन्छु, धरान उपमहानगरपालिका एकल ढङ्गले एकलौटी निर्णय गरेर गुन्डागर्दी दादागिरी शैलीबाट चल्दैन। सबैलाई सम्मान गरेर सबैको भावनालाई समेटेर जनताको भावना अनुसार अघि बढ्ने चाहिँ काम चाहिँ गरिनुपर्छ, गर्नुपर्छ। कसैलाई गाली गरेर कसैलाई हिलो छेपेर चाहिँ नि आफू सफा भइँदैन, राम्रो भइँदैन, फेरि पनि म भन्छु। र आजको सवालमा नारायण पथको बारेमा बाहिरबाट विभिन्न चाहिँ कुराहरू आइरहेका छन्। त्यो सडक निर्माण गर्नको निम्ति त्यो डोजर आवश्यकता आधार प्रयोग गरिएको खण्डमा कसैले रोकेको छैन, छेकेको छैन। आज मलाई आएर जुन ढङ्गले उहाँले चाहिँ पोलिटिक्स गर्नुभयो, केही मान्छेहरूलाई त्यहाँ आउने सबैलाई थाहा थिएन, उपप्रमुखलाई चाहिँ अब चाबी त नगर प्रमुखसँग पनि थियो नि त।
उहाँले छैन छैन भन्दै जित्नुभयो, भरे लास्टमा 10 नम्बरको वडा अध्यक्षले चाबी दिनुभयो उहाँले। अहिले 10 नम्बरको वडा अध्यक्षसँग छ धरान उपमहानगरपालिकाको जेसिबीको दुइटै चाबी, दुइटै टिप्परको चाबी उहाँलाई दिएका छौँ। अनि अघि भन्दै हुनुहुन्थ्यो अब जनताले खोसे चाबी हुन्छ, जनताले खोसेको होइन, त्यहाँको कामको आवश्यकताको आधारबाट त्यहाँको जनताको चाहिँ नि श्रम अभियानमा चाहिँ सपोर्ट गर्नको निम्ति त्यो कुराहरू प्रयोग गर्ने भनेर दिएको हो। फेरि पनि भन्छु, उहाँले एकल ढङ्गले वा मैले एकल ढङ्गले त्यो कुनै हालतमा चाहिँ नि चलाउन मिल्दैन, चल्दैन। संस्थागत ढङ्गले एउटा कार्यविधि बनाएर चल्ने कुरा समेत म यो फेसबुक लाइभ मार्फत जानकारी गराउन चाहन्छु। र मलाई गाली गर्नुहुन्छ तथा भन्नुहुन्छ, मलाई गाली गरेर खुसी हुनेहरूलाई पनि धन्यवाद, तथा नाम गाली गर्नेलाई पनि धन्यवाद। म मेरो कामप्रति, मेरो इमान्दारीप्रति प्रतिबद्ध छु। धरानको विकास र समृद्धिको निम्ति निरन्तर अविराम अगाडि बढ्नेछु। तर कसैको धाक धम्की, कसैले चाहिँ नि अब ट्रोल बनाउँछ भनेर चाहिँ अब सही कुरालाई चाहिँ चुप लागेर गुमारामा राख्ने पक्षमा छैन। म धरानमा द्वन्द्व होस्, लफडा होस् भन्ने पक्षमा छैन। धरान शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। यो जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता भएको सहर हो। यो सबै जाति, धर्म, भाषा, संस्कृतिहरू रमाउने सहर भएको कारणले त्यो भावनालाई प्रतिनिधित्व गर्दा अगाडि बढ्ने वातावरण नगरको नेतृत्व, नगरको चाहिँ नेताले चाहिँ त्यो गर्नुपर्छ। त्यसका निम्ति मैले मेरो तर्फबाट अनिवार्य त्यो भूमिका निर्वाह गर्नेछु र म कसैप्रति आक्षेप लाउँदिनँ। आज अहिले यो फेसबुक लाइभमा आएको म मात्रै भन्दैछु, आज हामीले लिएको जेसिबी चाबी चाहिँ नि धरान 10 को नारायण पथमा काम गर्नको निम्ति धरान 10 को वडाध्यक्ष विवेकको हातमा नगर प्रमुखजीले चाबी दिनुभएको छ। मैले उहाँको हातमा दिएको छु। जेसिबीको चाबी पनि त्यहाँलाई दिएको छ। त्यहाँको काम हुनुपर्छ, त्यहाँ कसैले अब्स्टेकल गरेको छैन र त्यो व्यक्तिगत कुनै सम्पत्तिको पेवा पनि होइन। र अघि पनि मैले भने दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकद्वारा निर्णय गरेर पास गरेर किनिएको, त्यो कसैको बाउको व्यक्तिगत गोजीबाट किनेको होइन, त्यो मैले पनि किनेको होइन, मेयर साहबले पनि किनेको होइन, हामी धरानवासीको सम्पत्ति हो, धरानी जनताले किनेको। त्यो कुरा पनि म तपाईँहरूलाई माझमा राख्न चाहन्छु र त्यो अहिलेको आवश्यकता थियो भनेर नै कार्यपालिकाले अनुमोदन गरेको हो र यसलाई व्यापक भ्रम छर्ने गरिएको छ। र यो डोजर टिप्पर चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट किनिएको, गाडी बेचेर किनेको होइन है हजुर। फेरि गाडीबाट बेचेर किनेको भन्ने भ्रम अहिलेसम्म पनि कतिपयको दिमागमा छ। त्यो नगरको बजेटबाट नगर कार्यपालिकाले निर्णय गरेर किनेको भने म जानकारी गर्न चाहन्छु र धेरै आरोप प्रत्यारोप म गर्न चाहन्न। र उहाँले अब अभियान सञ्चालन गर्नुभएको छ, अब श्रमदान अभियान नारायण पथको चाहिँ नि सडकमा त्यसप्रति त्यहाँको नागरिक लागेको छ, त्यहाँ अरू सबै लाग्नुभएको छ, त्यो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अब त्यो श्रमदानबाट मात्र नबन्ने भएको कारणले गर्दाखेरि नगर कार्यपालिका नगरबाट पनि बजेट छुट्याएर बनाउनु पर्ने हुन्छ। त्यसका निम्ति धरान 10 का वडाध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। यो पोहोर सालैदेखि नै बहस चलेको थियो र पैसा लाउने कुरा पनि भयो। त्यहाँ बाटो विस्तारको क्रममा अलिकति समस्या आएर रोकिएको हो र पछिल्लो समय अलिकति समस्या भएर यस्तो भएको हो। त्यहाँ चाहिँ विवेकजी, धरान 18 का वडाध्यक्षज्यू, 15 का वडाध्यक्षज्यू हामी सबै तयार भएर त्यो गर्न खोजेका थियौँ। अहिले पछिल्लो समय यस्तो भएको छ। र अर्को कुरो, श्रमदानबाट भएको कामलाई श्रमदानबाटै भएको भन्नुपर्छ, त्यो हामी डराउनु हुँदैन। सरकारको बजेटबाट लगानी भएको कुराहरू सरकारकै तर्फबाट भएको हो भन्नुपर्छ। श्रमदान र सरकारबाट जोडिएर गरिएको काम हो भने त्यो दुइटैबाट जोडिएको हो भनेर भन्नुपर्छ। नभए अब श्रमदानबाट बनेको कामलाई सरकारबाट बनेको भन्न पनि हुँदैन, सरकारबाट गरेको कामलाई श्रमदानबाट भयो भनेर ढाकछोप गर्ने पनि गर्नु हुँदैन। त्यसैले जहाँ जे हो त्यसलाई त्यही कुराले सम्मान र सम्बोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ हो। र यही कुरा राख्दै धरान 10 नारायण पथवासी आदरणीय अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि म भन्छु, तपाईँले लिएको डोजरको एउटा चाबी मेयर साहबसँग थियो, तपाईँहरू मसँग आउनुभयो, मैले डोजरको चाबी विवेकजीलाई दिएको छु, विवेक धरान 10 का वडाध्यक्षज्यूलाई, नगर प्रमुखज्यूले पनि विवेकजीलाई दिनुभएको छ अरे। त्यो धरान 10 को नारायण पथको बाटो निर्माण गर्नको निम्ति प्रयोग गरिनेछ। र आकस्मिक अब भइपरि आउँदा चाहिँ विपद आइलाग्यो भने त्यो डोजर अरू ठाउँ पनि चल्न सक्नेछ, चलाउनु पर्ने हुन्छ, तपाईँले बुझ्नुहुनेछ। र हाललाई म यति कुरा राख्दै म यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, अभिवादन, सेवारो।